आउँदैन थियो र हिजो पुरा।
अलिअलि आउँथ्यो।
आगे त नाइ गरौँ।
यो चैत मास हिउँ आयो है।
तिमीजना क्या हिउँ आउन आउने, जुम्ला जाने आउने?
जुम्ला जाउँला, जुम्ला। जुम्ला।
कति
ओ। कति फल्छन् अब बाखालाई कति भ्याउँछन्? अहिले कति फल्ने हुन् बाखा? बाखा 12 बजी भ्याउला। याद गर। त्यो भाटो ल्याऊ। भाटो ल्याऊ, यो भेडा ल्याऊ, त्यो म आफै गर्नु। भाटो त्यहीँ छ, त्यहीँ ठडिया छ। बाली नजाँदा हेर आज। भकभक पारिकन बाली जाँदा। ए, हिउँ नपाया भेडा रहेछन्।
हिउँ आएर बल्ल मौका भयो।
दुईटो पनि भइसक्यो। जङ्गली मृगहरू सब आइयो अब।
अब
कुकुर कति बस्छ भने मान्नु जान्छ खेत।
एउटा दानाले क्या खान्छ?
विवाह गरेको छ कुन क्या?
त्यो बाराल्ने कुरा हुन्, त्यो भ्या गरिदिउन्। मुनु आएपछि भ्या पनि हुन्छ। त्यसले जाने बेला जाने, त्यही धुपाली तपाईँले परिवार चलिवार पाखा चलिवार ऐसो घर आएको, त्यहाँ त्यो भित्र जाने बहिनी।
आज रात आइदिन्छ।
माया मार्ले। अब के हानी, हानी, हानी।
रात आउँदैन होला।
बुढा।
रात नआउनु छ। हामी तिनजना मात्र भयो। भाग्यो, भाग्यो।
गरी नआएछौ त तिमी चिनारै हो भने त भाइ, भनेपछि नदी छोराउला। पर जेठै लिने हौ तिमीहरू, के हिउँ आयो भनेपछि के भर्खर बैशाख लिन्छौ?
माया मरे भाइ, माया मरे।
अनि मिलिजुली सबै अनि पिउने गरौँ भने अनि घुम आयो भनेपछि अनि के
घाम त बबाल भइसक्यो, न जालो कान्न सकिन्छ, न
बिग्रिँदैन कि, माथिबाट ट्याक्कै छल्यो।
कोल खाने बुद्धि गर्नु पर्यो अब भन।
भयो।
कोही बेला आउने बा मम्मी?
त्यो बसेन हामीले मुनि आँखा ताम्नु नि। छिटै ल्याउनु भएछ।
अँ।
त्यो त अहिले हाले त्यही।
2-4 दिन उतै राख्नु पर्ने।
ए, चिसोले। तापे त आजै भेर मर्छ होला।
अलि तातो ठाउँ राख्नु। ल्याल्नु बाख्रा।
भएपछि बनाएर खुवाउनु होइन, कहिले दारू सारू भए पनि त्यहाँबाट तिन चार गरी डाल्ने होइन, त्यो गर्नु। उनीहरूलाई आउनु।
हिँड्ने अलग हो, पत्रासी गाउँपालिका।
ल।
पोरी पोरी खोचरी बस्या जुन
लाता लिनुहुन्छ? कहिले गएन हामी त्यतातिर।
बिहान हाम्रो गाउँतिर यो चाख्रे पाल्ने त मजा छ बुन, हाम्रो पट्टि बुन यस्तो गतिलो होइन क्या भाइ। घर बनाउनु अप्ठ्यारो हुन्छ, टाढा हुन्छ क्या। अहिले चाख्री राख्नुहुन्छ कि के चाख्ने?
घोरी बहिनी यतिका काम बोक्दा
तिन चार गाउँको भेर पऱ्यो।
त्यो कहाँबाट आउनुपर्छ हामी?
खालाढिकबाट जानुपर्छ।
खाला टिक्ने कहाँ?
ए छुम्चौर के डिलचोरबाट।
छुम्चोरबाट जाने, दिलचोरबाट है।
नौलेकी पनि नि हाम्रो बाग्ला भेरा उल्का बाग्ला ए नौलेकी पनि हुन त हुन्छ र नौलेकी आरी डाँडा पारी डाँडा गरी भए होइन। हाम्रो त एकै डाँडा बुन्न साँघुरो छ। अगाडि म एकचोटि के हाम्रो बुनमा क्या पूर्वपट्टि त अर्को भए यता हाम्रो बुन्नपट्टि एउटै हाम्रो भेरा मात्रै हुन्छ। रोड दाउराले भेरा बिरामी भएपछि
भेडा मान्छे बिरामी भएपछि तपाईँहरूलाई पनि केही समस्या परेपछि
ए पशु अस्पताल ठहर
अस्पताल छैन, सहयोग गरिहाल्छ।
होइन तपाईँहरू
पगाली किरेका हुन्छन् आँदैन यो राम्रो छ न्यु नै
होला।
खाने काम त होइन भाइ, के काम छ त होइन। मान्छे।
यो त लेकको भात बनेको लेकको भात हो।
जाने बेला के ढिलो गर्नु लाग्यो? छोडाएपछि खान्छ।
के अरे?
यहाँ त दाइलाई सँगै लैजाऊ अहिले।
लिने भइगयो भेडा चराउन?
हजुर?
लिने भइगयो?
चिसो पर्छ। आफैलाई चिसो, हामीलाई चिसो। त्यही त।
लगाउने हुँदैन यस्तो स्वेटर जस्तो। बुन्नु भएको छ? पछि कहिले आउँला।
हिम्मतैको।
जान्दैन। हाल्दै गएर चाहिँ काट्नु हालेर अङ्कल हालेर।
त्यहाँ मात्रै हालेर हो त भोट गल्ती छ। गन्न भने फेरि आफै ल्याउनु आउँछ।
जाने हो, जाने हो।
यहाँ आउँदैन।
वाह वाह। हिउँदो पाठा एक 8-9वटा पाठा भए एक वर्षमा 1 लाख रुपियाँ हुन्थ्यो। अनि नुन खाँदै, तेल खाँदै, चामल खाँदै, अनि कपडा लाउनु पर्यो। हिउँदो, एक हिउँदोमा 3 जोड जुत्ता लाउनु पर्छ।
3 जोड जुत्ता।
घर फ्यामिली।
घर परिवार कति हुनुहुन्छ?
मेरा छु पाँच।
पाँच।
पाँचजना।
कति छोरा, कति छोरी?
दुई छोरा, एक छोरी, दुई बुढाबुढी।
20-25 वर्ष भयो। भेडा मात्रै पाल्न लाग्या?
भेडै पाल्न लाग्या। यता धेरै नै। डेली यहाँ कोरीबाट भेट्यो फेरि, अनि आज यहाँ तलतिर अघि आयो।
दाउरा ल्याउनु मैले। हावा लागेको छ, हावा। अघि बनाउनु पर्ने।
मामाले पठाएको। दाइले मोबाइल काटिदियो। खैको मेरो फोटो हो।